जेनजी आन्दोलनपछि भएको राजनीतिक परिवर्तनले चालु संसद 3 वर्ष नपुग्दै विघटन भयो। सोही आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले फागुन 21 गते चुनाव तोक्यो। अहिले विघटित संसदमा भएका दल र अन्य थुप्रै दलबाट राजनीतिभन्दा अन्य पेसा व्यवसायमा सक्रिय व्यक्तिहरू उम्मेद्वार बन्न पुगेका छन्। कोही पत्रकार, कोही कलाकार, कोही डाक्टर त कोही इन्जिनियर, सबैजना बानेश्वर छिर्ने दौडमा हुनुहुन्छ। उहाँहरू सबैमा माननीय सांसद बन्ने हुटहुटी जागेकै छ। यो हुटहुटी बोकेका हजारौं मध्ये प्रत्यक्षमा 165 र समानुपातिकमा 110 जना संसद भवनभित्र छिर्नेछन्। जनता पनि आफ्नो प्रतिनिधि छान्न आतुर नै देखिएका छन्। त्यसरी प्रतिनिधि बन्न मैदानमा उत्रिएका र छान्न कसिएका जनतालाई थाहा हुनुपर्छ कि उहाँहरूको जिम्मेवारी के हो। नेपालको संविधान अनुसार एउटा सांसदको असली काम के हो त? आउनुहोस् यसबारे थप चर्चा गरौँ। पहिलो र मुख्य काम कानुन निर्माण। सांसदको सबैभन्दा ठूलो र प्रमुख काम हो विधायकी भूमिका, अर्थात् कानुन बनाउनु। हाम्रो देश कसरी चल्छ, के नियम हुने, अपराध गर्दा के सजाय हुने, यी सबै कुरा संसदमा सांसदहरूले छलफल गरेर पारित गरेपछि मात्र कानुन बन्छ। एउटा सांसदले नयाँ विधेयक पेश गर्ने, पुराना कानुन संशोधन गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू अनुमोदन गर्ने गम्भीर जिम्मेवारी बोकेको हुन्छ। दोस्रो हो सरकारमाथि लगाम, अर्थात् सरकारमाथि निगरानी तथा नियन्त्रण। सांसदको अर्को भूमिका हो सरकारलाई ठेगानमा राख्नु। हामीले चुनेर पठाएको मन्त्री वा प्रधानमन्त्रीले मनपरी नगरून् भनेर निगरानी गर्ने काम पनि सांसदहरूकै हो। यसका लागि प्रश्नकाल, शून्य समय र विशेष समय तोकिएका हुन्छन्। सांसदहरूले मन्त्रीलाई सिधै उभ्याएर प्रश्न सोध्न सक्छन् र मन्त्रीले 7 दिनभित्र त्यसको जवाफ दिनै पर्ने कानुनी व्यवस्था रहेको छ। यदि सरकारले देशको हित विपरीत काम गरेमा अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने शक्ति पनि सांसदहरूसँगै हुन्छ। तेस्रो हो देशको ढुकुटीको साँचो, अर्थात् आर्थिक नियन्त्रण। एउटा महत्त्वपूर्ण कुरा, जनप्रतिनिधिको स्वीकृति बिना सरकारले 1 रुपियाँ पनि कर उठाउन वा खर्च गर्न पाउँदैन। हरेक वर्ष जेठ 15 मा आउने बजेटमाथि दफावार छलफल गर्ने, कुन योजनामा कति पैसा दिने र सरकारी खर्चमा हुने भ्रष्टाचार रोक्न सार्वजनिक लेखा समिति मार्फत छानबिन गर्ने काम पनि सांसदहरूकै हो। त्यसैगरी उच्च पदस्थको छनौट अर्थात् संसदीय सुनवाई पनि सांसदहरूले नै गर्छन्। संविधानको धारा 292 अनुसार देशका उच्च पदहरू जस्तै प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, राजदूत र संवैधानिक निकायका प्रमुखहरूको नियुक्तिका लागि पनि सांसदहरूले संसदीय सुनवाई गर्छन्। यदि ती व्यक्तिहरू पदका लागि अयोग्य देखिएमा संसदको 15 सदस्यीय समितिले उनीहरूको नाम 2/3 बहुमतले अस्वीकृत गर्न सक्छन्। मिनी पार्लियामेन्ट अर्थात् विषयगत समितिहरू। संसदको धेरैजस्तो काम संसदको ठूलो हलमा मात्र होइन, सानो सानो विषयगत समितिहरूमा पनि हुन्छ, जसलाई मिनी पार्लियामेन्ट भनिन्छ। नेपालमा यस्ता 10वटा समितिहरू रहेका छन्, जहाँ कृषि, शिक्षा, स्वास्थ्य, सुशासन जस्ता विषयमा विशेषज्ञ सांसदहरू बसेर गहिरो अध्ययन र निर्देशन दिन्छन्। त्यसैले अब बुझ्नुहोस्, सांसद भनेको केवल आफ्नो क्षेत्रमा बाटो खन्ने ठेकेदार वा भोज भतेर खुवाउने नेता मात्र होइन। उसले त देशका लागि कस्तो नीति बनाउने र 3 करोड नेपालीको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने निर्णय गर्दछ। यदि तपाईँको उम्मेद्वारले संसदमा गएर विधेयक पढ्न सक्दैन, कानुनको शब्दै बुझ्दैन र सरकारलाई प्रश्न सोध्ने हिम्मत नै राख्दैन भने उसले जतिसुकै राम्रो भाषण गरे पनि देश विकास हुँदैन। त्यसैले आउँदो चुनावमा उम्मेद्वारको चर्चा मात्र होइन, उसको योग्यता र कानुन बनाउने क्षमता हेरेर मात्र भोट हालौँ।